Morning, everyone.
Morning.
अलिकति टाइम चाहिँ एकछिन साथीहरूलाई अझै कुरौँ है त।
Okay, no problem. Let's see.
Okay, 好的। ए, हजुरले त लास्ट डेमो क्लास नै जोइन गर्नुभएको थियो हो, I think.
हजुर।
ए, ओके, हस्। ल, एकैछिन साथीहरू कुरौँ, अनि त्यसपछि चाहिँ we'll start the class.
That's fine, no problem. Thank you.
Okay, now let's start the class है त। सो साथीहरू जोइन हुनुभयो भने उहाँहरू जोइन गर्दै गर्नुहुन्छ, we'll start the class.
Okay.
Okay, so फर्स्टमा 大家好。
大家好。
早上好，早上好， that means good morning in Chinese. 早上好，欢迎你们来中文课。
中文课。
That means welcome you all to the Chinese class. And so हजुरले त लास्ट क्लास जोइन गर्नुभएको थियो, अरू कसले जोइन गर्नुभएको थियो त लास्ट डेमो क्लास? कसैले जोइन गर्नुभएको थिएन? OK, 没关系। सो केही प्रब्लम छैन है त। सो क्लासमा try to open the mic and try to speak है त।
All right.
And हजुरले I think HSK 2 को कुरा गर्नुभएको थियो, सो के गर्ने विचार गर्नुभयो त?
हजुर?
HSK 2 रन गर्छु भन्नुभएको थिएन हजुरले?
खोइ ग्रुपै छ कि छैन? सो तपाईँले पढाइराख्नु भएको छ?
मेरो त पढाउनु त पढाएको छु, तर अब क्लास सकिन लागिसक्यो HSK 2।
अर्को क्लास भयो भने भन्नु न मलाई।
好的。
OK，好，没问题。你应该你知道我的打电话是你可以写我。
我不知道。
真的吗？我可以给你。
ओके ल, सो फर्स्टमा चाहिँ why do you want to learn Chinese है त? सो स्टार्टिङ विथ चाइनिज, तपाईँहरू चाहिँ के को लागि पढ्न लागिराख्नु भएको छ त?
मैले चाहिँ खास बिजनेसकै लागि भनौँ न, म चाहिँ मेरो चाहिँ ट्रेकिङ बिजनेस नै छ अनि योगा बिजनेस नै छ क्या, योग ध्यानको। अनि I want to run the yoga and dhyan, yoga and meditation classes in Chinese. So I want to be fluently speaker in Chinese. I think that's what I want.
好的。 सो अरू साथीहरू? So anyone for study?
I'm here.
Okay, so एकजना, ओके, श्रीषा, सो हजुर स्टडीको लागि हुनुहुन्छ?
हजुर।
ओके, सो I think अरूहरू मेबी फर बिजनेसकै लागि होला। सो स्टडीको लागि हो भने we'll try to focus on अब हामीले पढ्ने क्यारेक्टरहरू भयो। सो स्टुडेन्टलाई चाहिने भनेको क्यारेक्टर हो। यो चाइनिजको चाहिँ प्रोफिसियन्सी लेभल जति राम्रो छ, हजुरले चाहिँ अब चाइनामा चाहिँ स्कलरसिप त्यति राम्रोसँग पाउन सक्नुहुन्छ कि। सो अब उहाँलाई मात्र भए पनि अब उहाँ हाम्रो क्लासमा चाइनिज एज अ स्टुडेन्ट पढ्न लाग्नु भएछ भने सो सबैले गर्दा पनि इजी पनि हुन्छ to look the character. So हामीले चाहिँ we'll learn character also, focus on character and then pinyin, यिनीहरू भनेको त नर्मली सबै पढ्ने कुरा भइ नै हाल्यो। सो वानमा त्यही हाम्रो क्यारेक्टर पढ्नै पर्छ, थाहा हुनै पर्छ भन्ने that is not compulsory है त। सो HSK 3 देखि मात्र हाम्रो क्यारेक्टर चाहिँ थाहा हुनै पर्छ, बिकज सबै कुरा चाहिँ HSK 3 मा चाहिँ in this all the characters will be on क्यारेक्टरमा। त्यो कुनै पनि पिनयिनहरू चाहिँ हामीले देख्न पाउँदैन क्या, सबै क्यारेक्टर यस्तो यस्तो मात्र हुन्छ। सो HSK 1, 2 भनेको चाहिँ बिगिनिङ लेभल भएको भएर हजुरहरूले चाहिँ just you will know only pinyin. So यो NI यस्तो यस्तोहरू मात्र पढ्नुपर्ने हुन्छ। सो वर्कबुक हजुरहरूलाई प्रोभाइड हुने जुन वर्कबुक हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो क्यारेक्टर पार्टहरू लेख्ने पनि हुन्छ। सो टेक्स्ट बुकमा पनि we'll learn how to write the character, अनि क्यारेक्टरहरू चाहिँ ओरिजिनल फर्ममा कस्तो थियो, बिकज अहिले हामीले पढ्ने भनेको म्यान्डरिन चाइनिज, त्यो पनि पुरै सिम्प्लिफाइड भएको पढ्छौँ नि त। सो पहिलाको क्यारेक्टर कस्तो थियो, नयाँ क्यारेक्टर अहिले कस्तो भयो, एन्ड चाइनामा चाहिँ लाइक हरेक क्यारेक्टरको एउटा एउटा स्टोरी पनि छ कि। सो त्यो कुराहरू चाहिँ if time भयो भने we'll discuss in class, नभए पनि हजुरहरूलाई रिसर्च गर्ने वेहरू भनिदिन्छु। सो तपाईँहरूले आफै गएर त्यो सर्च गरेर हेर्न पनि सक्नुहुन्छ, होइन? सो अर्को भनेको योभन्दा अगाडि के सरले बाहेक अरू कसैले चाइनिज पढ्नु भएको छ त? Or this is your first time?
First time. First time.
Okay, सबैको फर्स्ट टाइम हो है?
हजुर।
है, सो फर्स्ट टाइम हो भने we'll start with the basic कुरा, लाइक क ख ग घ पढे जस्तै चाइनिजको पनि हामीले चाहिँ स्टार्टिङमा चाहिँ प फ म फ हो त्यस्तोहरू चाहिँ पढ्नुपर्ने हुन्छ कि। अ आ इ ई पढे जस्तै, क ख ग घ पढे जस्तै, 1 2 3 4। सो स्टार्ट गर्ने बेसिक कुरा भनेको यिनीहरू नै हो। So we'll start from that है त। अनि चाइनामा चाहिँ दुईवटा खालको ल्याङ्ग्वेज धेरै युज हुन्छ। एउटा भनेको के त? म्यान्डरिन ल्याङ्ग्वेज। यो चाहिँ विश्वमा नै सबैभन्दा धेरै बोलिने सेकेन्ड ल्याङ्ग्वेज भयो। अब पछि गएर फर्स्ट ल्याङ्ग्वेज पनि हुन सक्छ, होइन? इङ्ग्लिस पछिको सेकेन्ड ल्याङ्ग्वेज भनेकै म्यान्डरिन चाइनिज हो। अर्को भनेको क्यान्टोनिज चाइनिज हुन्छ। सो क्यान्टोनिज चाइनिज भनेको चाहिँ नर्मली हङकङमा बस्ने मान्छेहरूले धेरै बोल्छ कि। अनि अर्को भनेको क्वाङचाउहरूतिर, त्यतातिरको मान्छेले चाहिँ धेरै बोल्ने भाषा चाहिँ क्यान्टोनिज भयो। बट म्यान्डरिन भनेको चाहिँ जहाँ गएर जुनसुकै ठाउँमा गएर बोल्नुभयो भने पनि त्यो चाहिँ चाइनिजहरूले इजिली बुझ्छ है त। सो if हजुरहरूले चाइनिजहरूसँगै प्रोजेक्टमा काम गर्नुभएको छ भने कसैले चाहिँ हामीले पढेकै वर्ड्स बोल्न त बोलेको हुन्छ, बट उनीहरूको प्रोनाउन्सिएसन चाहिँ, एक्सेन्टहरू यो चाहिँ अलिकति डिफ्रेन्ट हुन जान्छ नि, हामीले त्यो कुराहरू चाहिँ बुझ्दैन। सो हामीले अहिले पढ्ने ल्याङ्ग्वेज भनेको Mandarin Chinese. And so we talked about character, होइन? चाइनिजमा चाहिँ क्यारेक्टर एकदमै धेरै हुन्छ। अब अहिलेको लागि मात्र, बेसिकको लागि मात्र हामीले पिनयिन पढ्ने हो। हजुरहरू चाइनामै जानुहुन्छ काम गर्नलाई, पढ्नलाई भने त्यहाँनिर चाहिँ पिनयिन भन्ने कुरा काहीँ पनि देखिँदैन। उनीहरूको बाहिरतिरको पसलहरूको बाहिर भयो, सामानहरूमा भयो, जेमा पनि के लेखेको हुन्छ त? क्यारेक्टरमा लेखेको हुन्छ। सो त्यही भएर क्यारेक्टर पनि अलिकति इम्पोर्टेन्ट चाहिँ छ। सो बेसिकदेखि नै क्यारेक्टरमा फोकस गर्दै गयो भने चाहिँ हजुरहरूलाई नै पछि इजी हुने हो। अनि अर्को भनेको क्यारेक्टर चाइनामा मोर देन 50,000 चाहिँ क्यारेक्टरहरू छ। त त्यो हामीलाई सबै थाहा हुनुपर्छ भन्ने छैन, हाम्रो चाहिँ लेभल वाइज हामीले क्यारेक्टर हेर्दै जाने हो। सो HSK 1मा हामीले कतिवटा भोकाबुलरी पढ्छौँ त? We will learn only 150. So HSK 1मा हजुरहरूलाई 150वटा क्यारेक्टर पढ्नुभयो र यसमा पढ्ने क्यारेक्टरहरू हाम्रो लेसनै पछि क्यारेक्टर राइटिङ पार्ट पनि हुन्छ। सो त्यति प्र्याक्टिस गर्नुभयो भने बेसिक कन्भर्सेसन गर्न अनि बेसिक कुराहरू थाहा पाउनलाई चाहिँ it will be easy. So HSK 2 यो चाहिँ लेभल अप भयो। HSK 1 basic, HSK 2 अनि HSK 3 भनेको इन्टरमिडिएट भयो, HSK 4 गर्दै यसरी चाहिँ हाम्रो लेभल बढ्दै जाने हो। सो चाइनिज जस्तै अब पुरै फ्लुएन्टली बोल्नलाई एकदमै धेरै उनीहरू सँगसँगै बोल्नलाई चाहिँ हामीलाई चाहिने लेभल भनेको 5 or 6 नभए नि 4सम्म पुग्दा पनि हामीले चाहिँ मजाले उनीहरूसँग कन्भर्सेसन, उनीहरूले बोले अनुसार, अहिले हामीले नेपाली एकअर्कासँग बोले अनुसार त्यसरी कन्भर्सेसन गर्न चाहिँ सकिन्छ। सो HSK 1 2 3 भनेको हाम्रो बेसिक कुराहरू मात्र, because यहाँबाट हामीलाई चाहिने जम्मा 600वटा मात्र हो। सो चाइनिजहरूले धेरै बोल्ने, उनीहरूले भास्ट भास्ट वर्ड युजहरू गर्ने 4 5 6 तिरहरू पर्छ। सो यो चाहिँ 1 2 3 पढ्दा नि हजुरहरूले मजाले उनीहरूसँग बोल्न चाहिँ सक्नुहुन्छ, तर उनीहरू जस्तै गरेर कन्भर्सेसन गर्नको लागि, उनीहरू जस्तै गरेर फ्लुएन्ट बोल्नको लागि हामीलाई लेभल चाहिने भनेको 4 एन्ड 5। सो यो अगाडिको पढ्दै गइसकेपछि यिनीहरूमा एड हुने भनेकै 1 2 3 कै भोकाबहरू मात्र एड हुँदै जाने हो, एक्स्ट्रा कुराहरू अनि मात्र एड हुने हो। सो त्यस्तो प्रब्लम हुँदैन बेसिकदेखि गए चाहिँ। सो 1मा 150 प्लस 150 हुन्छ यहाँ HSK 2 पढ्दाखेरि यो फर्स्टको 150 वर्डमा प्लस 150, सो हाम्रो 300 वर्ड बन्ने हो। फेरि यसमा गएर 300 वर्ड पहिलाकै हुन्छ, प्लस कति एड हुन्छ त 300 नयाँ भोकाब एड हुन्छ। सो यसरी चाहिँ हाम्रो भोकाबुलरीहरू लेभल वाइज बढ्दै जान्छ। अब हजुरले HSK 1 नदिकन HSK 2 दिन्छु एक्जाम, मलाई यसको सर्टिफिकेट पाए हुन्छ भन्नुहुन्छ भने हजुरको मान्यता चाहिँ 1लाई नदिकन केलाई दिन्छ त 2लाई। जति लेभल अपवाला हजुरसँग सर्टिफिकेट छ त्यति नै हजुरको चाहिँ लेभल अनि हजुरको त्यो वर्कहरूलाई चाहिँ चाइनिजहरूले चाहिँ एक्सपिरियन्स दिन्छ। सो काम गर्दा पनि उनीहरूले नर्मली HSK 4 पढेको 5 पढेकोहरू खोज्छ के हैन। सो उनीहरूले चाहिँ यो भयो भने चाहिँ हामी सँगसँगै उनीहरूले कन्भर्सेसन गर्न सक्छ, मैले भनेको काहीँ पनि मिस्टेक नगरिकन काम गरिदिन्छ भन्ने एउटा कन्सेप्ट रहेको हुन्छ। अनि अर्को चाइनिजमा बोनस के छ त उनीहरूसँग काम गर्दा भनेको, so if you work with them, if you know the basic Chinese also, हजुरलाई चाइनिजै मात्र आउँछ भने पनि उनीहरूले चाहिँ हजुरको स्यालेरी चाहिँ बोनस दिन्छ क्या, प्लस गरिदिन्छ। नेपाली मात्र बोल्ने र उनीहरूले काम त अब नेपाली मात्र बोल्नेसँग नि गर्छ, बट if Chinese अलिकति मात्र आउँछ भने पनि उसले चाहिँ नेपालीलाई दिने स्यालेरी र चाइनिजलाई दिने स्यालेरी धेरै मात्रामा फरक हुन्छ। नेपालीलाई 20 दिन्छ भने चाइनिजलाई 30-35 दिन्छ क्या उनीहरूले। सो चाइनिज पढ्नुको अर्को रिजन भनेको, so if you want to work with Chinese, हजुरको स्यालेरी चाहिँ प्लस पनि हुन्छ। ओके, सो अब चाइनिजमा हामीले फर्स्टमा भनेको के के पढ्ने रहेछौँ त, तिनवटा कुरा। एउटा क्यारेक्टर, अर्को भनेको चाहिँ फिनिन पढिन्छ। सो फिनिन भनेको चाहिँ this one alphabet, जस्तै यो हेलो भनेको एउटा वर्ड भयो, त्यस्तै चाइनिजमा पनि वर्डलाई चाहिँ pinyin. So pinyin that means word. अर्को कुरा हामीले पढ्ने भनेको यो माथि माथि देखिएको भिभी जस्तो खालको, यसलाई चाहिँ के भनिन्छ त टोन। सो टोन अरू ल्याङ्ग्वेजमा यो हामीले पढ्ने धेरैवटा यो वर्ल्डमा भएको ल्याङ्ग्वेज मध्येमा चाइनिजमा चाहिँ के छ त टोन हुइदिन्छ। सो त्यही भएर पनि चाइनिज ल्याङ्ग्वेज चाहिँ अलिकति टफ ल्याङ्ग्वेज भनेर नि भनिन्छ। सो टोन किन यो टोनले गर्दाखेरि चाहिँ टफ भएको भन्दाखेरि चाहिँ चाइनामा चाहिँ अब एउटै वर्डको टोन चाहिँ फरक, कुनैको सिमिलर सेम टोन पनि छ, अनि कुनैको चाहिँ के हुन्छ त यो फिनिन सेम टोन चाहिँ तल माथि भइदिएको हुन्छ। सो if हजुरले एउटा कसै अब चाइनामै गएर कोही व्यापारीसँग गएर म एउटा कोही एउटाको वर्ड भन्न खोज्नु भएको छ तर टोन चाहिँ मिस्टेक गरिदिनु भयो भने चाहिँ त्यो पसलको मान्छेले चाहिँ अर्को कुरा बुझ्छ र हजुरले भनेको कुराभन्दा अर्को कुरा दिन्छ उसले। सो त्यही भएर टोनमा चाहिँ अलिकति मेन फोकस गर्नुपर्छ। एन्ड यसले नै गर्दाखेरि चाहिँ अलिकति हार्ड भएको हो चाइनिज चाहिँ। सो टोन सेकेन्ड पढ्ने भनेको tone and third part is character. So pinyin tone थाहा भइसकेपछि क्यारेक्टर भनेको यो बिस्तारै पढ्दै जाने कुरा हो। यसमा फोकस यो मलाई थाहै हुनुपर्छ, यो मलाई आएन भनेर आत्तिनु चाहिँ पर्दैन है त। सो फर्स्टमा हामीले स्टार्टिङ विथ के भन्छ त चाइनिजमा हेलो भन्नलाई, ग्रिट गर्नुलाई कसरी गर्ने होला त?
你好。
नि हाओ नर्मली सबैलाई थाहा हुने वर्ड होइन चाइनिजको फर्स्ट वर्ड। अनि अर्को भनेको मेबी thank you पनि थाहा होला चाइनिजमा के भन्छ होला thank यूलाई?
谢谢。
谢谢。
Okay, 谢谢। So hello and then thank you भन्दा यो धेरै सुनिरहेको वर्ड। अनि मेन अब अहिले त जसले पनि ड्रामाहरू हेर्छ, सो ड्रामाहरूमा धेरै युज हुने वर्ड। सो यिनीहरू चाहिँ के हो त चाइनिजको हेलो भनेको नि हाओ, नि हाओ, 谢谢, 谢谢।
你好。谢谢。
मैले बोल्दाखेरि कसरी बोलिरहेको छु त? टोनमा गएर बोलिरहेको छु। नि हाओ मात्र भनेको छैन। कसरी भन्नुपर्दा थर्ड टोन छ भने थर्ड टोनै राख्नुपर्ने हुन्छ, जुन टोनमा छ त्यसमा हामीले बोल्नुपर्ने हुन्छ। सो यसलाई हामीले कसरी प्रोनाउन्स गर्ने त? नि हाओ,
你好。
你好。
नि हाओ,
你好。
हाउ होइन त?
好。
हाउ or how.
好。
Okay.
好。
That means hello. अब चाइनिजमा के हुन्छ त? हरेक वर्डको एउटा एउटा वर्डको चाहिँ क्यारेक्टर हुन्छ। यहाँ के छ त? एनआई, यो एउटा वर्ड भयो होइन। सो यसको क्यारेक्टर छुट्टै छ एन्ड how, so यसको क्यारेक्टर is different. So क्यारेक्टरले चाहिँ चाइनिजमा के गर्छ त? हजुरको पिनयिन सेम भए पनि क्यारेक्टर चाहिँ कुनै को पनि प्रायः सेम हुँदैन। सो क्यारेक्टरले चाहिँ हजुरको पिनयिन चिन्नको लागि चाहिँ हेल्प पनि गर्छ, मिनिङ फरक भएको भएर। ओके। सो नि हाउ यसको क्यारेक्टर छुट्टै छ। एन्ड then here के छ त यहाँनिर? टिई ख, यो भनेको चाहिँ नि हाउको क्यारेक्टर होइन है त। टिई ख, लेसन 1, फर्स्ट लेसन भनेको। सो चाइनिजमा चाहिँ ई ख, ई ख भनेको चाहिँ 1 फर्स्ट लेसन, टिई ख। सो ख here, ख भनेको के हो त? लेसन। सो हामीले चाइनिजमा फर्स्ट पढ्ने लेसन भनेको के पढ्छौँ त? हेलो भनेर पढ्छौँ, starting with consonant sound and then vowel sound. Okay, so चाइनिजमा अर्को हामीले पढ्न लागेको भाषालाई चाहिँ के भन्छ होला त? अहिले हामीले चाइनिज पढ्न लागेको छ, सो केही थाहा छ त, आइडिया छ त हामीले पढ्न लागेको भाषा?
普通话。
Mandarin.
中文。
के भन्छ? ओके, 中文对। सो चाइनिज ल्याङ्ग्वेजलाई चाहिँ अर्को एउटा भाषामा 中文।
What?
So 中文 भनेको चाइनिज ल्याङ्ग्वेज भयो। अनि अर्को पनि के भनिन्छ त?
汉语。
汉语，中文还是汉语？ So Chinese language भन्नलाई चाहिँ यो दुईटा वर्ड युज गरिन्छ।
普通话。
सो कसैले 中文 भनिन्छ, कसैले 汉语 भनेर भनिन्छ। सो चाइनालाई चाहिँ नर्मली 中国 भन्ने भएको भएर त्यहाँबाट चाहिँ 中文 भनेर उनीहरूले यो वर्ड दिए।
中国。中文。
अर्को भनेको चाहिँ 汉语。
中文。汉语。
汉语。
汉语 That means Chinese. So अब चाइनिजमा let me introduce myself है त। सो 我来介绍一下，我来介绍一下。 Let me introduce myself. 我叫罗米，你们的汉语老师。你们可以叫我罗米老师。罗米老师，我叫罗米老师。
सो चाइनिजमा चाहिँ के भन्दो रहेछ त?
老师。
老师।
老师。
老师, that means teacher. So 老师 भनेर प्रोनाउन्स गर्नुपर्छ टिचर भन्दाखेरि चाहिँ 老师।
老师。
老师。
是。
Okay, so let's start with हामीले पढ्ने कुरा है त। सो अगेन त्यही अघि भनेकै कुरा, एउटा भनेको फिन इन होइन, pinyin. So this is the character of pinyin. फिनइनको पनि क्यारेक्टर छ। सो हरेक कुरा क्यारेक्टर हुन्छ भने जस्तै अघि फिनइन भनेको वर्डलाई भन्ने भयो होइन, एउटा वर्डलाई। सो त्यसको क्यारेक्टर चाहिँ यो हो, pinyin, and the character of pinyin is this one. यो अगाडिको pinyin, pinyin. So फर्स्टमा we'll learn initials. So initials भनेको कन्सोनेन्ट साउन्ड, फाइनल्स भनेको vowels, and then the most important thing, tone. Initials, vowels and then tones. So यति तिनवटा मात्र पढ्ने हो हामीले भनेको। एन्ड लास्टमा आएर character. So initials, finals and here I have written tone. So tone चाहिँ किन फाइनल्समा लेखिएको भन्दाखेरि टोन जहिले पनि हाम्रो फाइनलमा मात्र लाग्छ। That means vowel साउन्डहरूमा मात्र हाम्रो टोन चाहिँ युज हुन्छ। इनिसियल्समा there will never be tone. So tone चाहिँ इनिसियल्समा कहिले पनि राखिँदैन। टोन हुने भनेको हाम्रो टोन 4-5वटा हुन्छ। सो त्यो टोन हुने भनेको just in finals. So tone राख्ने वे पनि कुनमा कसरी राख्ने भनेर नि यो हामी क्लास स्टार्ट भएपछि पढ्छौँ। सो टोन राख्नलाई अनि प्रोनाउन्स गर्नलाई त्यस्तो गाह्रो छैन है त। So initials, finals, tones. So tone केमा हुने रहेछ त? Finals.
Finance.
So now let's look okay, initials कतिवटा छ त हाम्रो नेपालीमा? कन्सोनेन्ट साउन्ड कतिवटा छ त?
36.
36वटा इनिसियल कन्सोनेन्ट साउन्ड छ। इङ्ग्लिसमा 26 होइन?
20.
चाइनिजमा चाहिँ कतिवटा हुन्छ त?
No, 21.
21. So in Chinese initials consonant sound is 21.
14.
Okay, यहाँनिर 14 छ होइन, तर टोटल साउन्ड भनेको 21 वटा। सो म अहिले त्यो अर्कोमा देखाउँछु है त। सो अहिलेको लागि चाहिँ जस्ट नो that 21 वटा चाहिँ कन्सोनेन्ट साउन्ड हुन्छ, that is final initials.
Okay.
And then finals. Finals भनेको के हो त? Vowel sound.
भयो।
सो कतिवटा हुन्छ होला त भावेल चाहिँ?
7, 8, 9, 10, 11, 12, 13, 36.
36वटा हुन्छ है त। के टोटल भनेको हाम्रो 36वटा। अनि फाइनल्स पढ्नको लागि चाहिँ, यो फाइनल्स थाहा हुनको लागि चाहिँ हाम्रो एउटा यो पुरै स्क्रिन भरिने खालको ठुलो चार्ट छ कि चाइनिजको। सो त्यो चार्ट सबै हेर्नुपर्छ। एन्ड then वर्डहरू फर्म गर्ने, कसरी वर्डहरू इनिसियल्स र अघि अर्को कुरा भनेको इनिसियल्स एन्ड फाइनल्स दुइटा जोडिएपछि, दुइटा मिक्स भइसकेपछि चाहिँ हाम्रो एउटा फिनिन भन्ने हो, एउटा वर्ड फर्म हुने हो। सो त्यो चार्टमा चाहिँ कसरी यो र यो मिक्स भएर चाहिँ वर्डहरू बन्छ, because सबै यो इनिसियल्स एन्ड फाइनल्स मिक्स भएर मात्र वर्ड बन्छ भन्ने छैन। कुनै कुनै इनिसियल्स र फाइनल्स मिक्स हुँदैन है। सो सबै हुन्छ भन्ने छैन, कुनै कुनै चाहिँ मिक्स हुँदैन। सो त्यो हेर्नको लागि चाहिँ हामीले we have to look the chart. So यो फाइनल्सको चार्ट छ। सो यो चाहिँ पछि क्लास स्टार्ट भएपछि हाम्रो टेक्स्ट बुकमा गइसकेपछि will learn that. अहिले just for basic information, finals there are 36 and then initials there are 21 initials in Chinese. So यहाँनिर के छ त? B, P, M, F, D, T, N, L. अब यसलाई हामीले चाइनिजमा कसरी प्रोनाउन्स गर्नुपर्ने? Because हामीले बी, पी यसलाई यसरी भनेर त भएन। हामीले अब रोमनमा लेख्दाखेरि यसलाई कसरी लेख्छौँ त? यसलाई हामीले बाबा भनेर पढ्छौँ होइन, यतिकै रोमनमा पढ्दाखेरि बाबा भयो। अब चाइनिजमा यसलाई हामीले ब भनेर प्रोनाउन्स गर्न मिल्दैन, because उनीहरूको आफ्नै छुट्टै गरी प्रोनाउन्स गर्ने वे छ। त्यस्तै टकिङ अब फाइनल्समा पनि ए भन्छौँ यसलाई हामीले, यसलाई ओ भन्छौँ, बट अब यसलाई हामीले ए भन्ने होइन, यसको प्रोनाउन्सिएसन छुट्टै छ, यसलाई यु भन्दा मिलेन है त। सो के के भनेर प्रोनाउन्स गर्ने त, let's look that one. So यो चाहिँ हाम्रो सिमिलर टु नेपालीमै छ हैन, नेपालीमा क ख ग घ पढ यस्तै छ। सो हामीलाई चाहिँ यो पढ्नलाई खासै गाह्रो हुँदैन। सो अघिको बीलाई चाहिँ, सो यहाँ चाहिँ टोटल 21 वटा छ हैन। अघिकोमा हाम्रो जीकेएस सम्म मात्र थियो भने अब यहाँनिर चाहिँ के के छ त, JI, QI, XI and Z, C, S. So यो तिनवटा कुराहरू चाहिँ एड भएको छ। सो अब हामीले फर्स्टमा बीलाई, ओके फर्स्टमा मैले पढेको सुन्नुहोस् अनि त्यसपछि मलाई फलो गर्ने भनेपछि सबैले माइक अन गरेर फलो गर्ने है त। सो फर्स्टमा बीलाई प,
प,
बीलाई फ, फ,
फ,
म,
म,
फ,
प,
त,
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 थ,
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 न,
न,
ल,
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 क,
क,
ख,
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 ह,
ह,
ची,
ची,
छि,
छि,
सी,
सी,
स,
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 छ,
स,
स,
छ,
स,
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 स।
ओके, सो अर्को छ हाम्रो र र र, सो पछाडि चाहिँ र यो वाला साउन्ड आउनु पर्यो है त। सो फर्स्टमा छ च,
च,
च, च,
च, छ,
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 छ, छ,
र,
र,
र।
र।
अघि फेरि छ सो हामीले चाहिँ प्रोनाउन्सिएसन यसरी गर्छौँ। अब now let's look here है त। सो दुईटा पार्ट यहाँनिर पी र एफ दुइटैमा फ फ नै छ। सो यो प्रोनाउन्स गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ त, फरक वेले हाम्रो यो मुखको सेप चाहिँ चेन्ज गरेर प्रोनाउन्स गर्नुपर्ने हुन्छ। सो फर this P, यो फलाई चाहिँ हामीले दुईटा लिप्स माथिको र तलको यो ओर चाहिँ टच हुनु पर्यो एन्ड then from inside यो हावा निस्किनु पर्यो। लाइक हजुरहरूले हात अगाडि राखेर ट्राई गर्न सक्नुहुन्छ। फ,
फ,
फ, भित्रबाट चाहिँ हावा आउनु पर्यो। अब this one for F, यसलाई चाहिँ हामीले माथिको यो दाँतले चाहिँ तलको लिप्समा यहाँ टच गरेर टोके जसरी चाहिँ प्रोनाउन्स गर्नुपर्ने हुन्छ। फ, फ,
फ,
फ।
फ।
ओके, सो if हजुरहरूको पोसिबल छ भने you can open your mic है त। सो प्रोनाउन्सिएसनमा चाहिँ इफ कसैको यो लिप्सिङहरू यो प्रोनाउन्स गर्ने वे चाहिँ मिस्टेक छ भने I can correct you. So चाइनिजमा for अगाडिको बेसिक क्लासहरूमा चाहिँ यो हामीले इनिसियल्स फाइनल्सहरू लर्न गर्ने टाइमसम्ममा चाहिँ try to open the mic and camera both. Again, once again है त। So let's do again. प,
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 फ,
प,
फ,
फ,
म,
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 फ।
फ,
अघि फेरि हाम्रो आरआर सरको फ सेम वाला प्रोनाउन्स भइरहेछ है त। फ,
फ,
त,
त,
थ,
थ,
न,
न,
ल।
ल।
सो यसमा क ख ह, क ख ह नै भन्ने हो, तर अलिकति भित्रबाट तानेर भन्न ट्राई गर्ने है त। क,
क,
ख,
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 ख।
ख।
सो यो तिनटामा सिमिलर साउन्ड सुनिने भनेको ख, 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 ख।
ख, ख।
हैन, अलिकति यहाँ भित्रबाट चाहिँ यो तानिदिनु पर्यो स्वर। सो ख, ख साउन्ड सिमिलर। नेक्स्ट छ ची छि सी। सो यो प्रोनाउन्स गर्नको लागि चाहिँ के गर्ने त, यो हजुरको फेस चाहिँ अलिकति स्माइल गरेर चाहिँ प्रोनाउन्स गर्ने। सो ची,
ची,
छि,
छि,
सी,
सी,
ची, छि, सी।
ची, छि, सी।
Okay, so this one ची हामीले के भन्दा युज गरिन्छ त, चिज भन्दालाई युज गरिने ची। एन्ड छि भनिन्छ नि नेपालीमा, छ्या भन्ने जस्तै छि। सो this is छि। एन्ड then अर्को भनेको इङ्ग्लिसवाला सी। सो रिमेम्बर गर्न सजिलो छ, ची, छि अनि सी। अब अर्को छ ZCS। यसलाई चाहिँ फेरि धेरै स्टुडेन्टको प्रब्लम के आउँछ भन्दाखेरि यो माथिकै कुरालाई चाहिँ तल सेम प्रोनाउन्स गरिदिनुहुन्छ, because हामीले पढ्ने एसलाई स भनेरै प्रोनाउन्स गरिन्छ। सो यसलाई प्रोनाउन्स गर्न चाहिँ अलिकति छिटो अनि अर्कै वेले चाहिँ प्रोनाउन्स गर्नुपर्ने हुन्छ। सो यसमा पनि हामीले चाहिँ we can put I. So I राखेर पढ्दा नि भयो, अर ZCS गरेर पढ्दा नि भयो। सो च,
च,
अब मजाले सुन्नुहोस् है त, च।
च।
ओके, सो च भनेर प्रोनाउन्स गर्दैन, यसलाई चाहिँ के भनिन्छ त, च,
च,
छ,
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 स,
स,
स।
स,
सो च, छ, स होइन, के रहेछ त, च, च, स।
च, छ,
च,
ओके, वान्स अगेन है त। ल 1 2 3 एन्ड स्टार्ट, ट्राई गर्नुहोस् त। च, छ, स।
च, च,
छ, छ,
च, छ, स।
अघि ठिक छ, सारिका मिसको हो कि कसको, मैले साउन्ड लास्टमा सुनेको क्लियर छ है त। च, छ, स,非常好。
च, छ,
च, छ, स।
很好。अब लास्टमा र साउन्ड निकाल्नु पर्यो। सो च,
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 स,
स,
च।
र।
सो अघि हामीले टिचरको पढेको थियो नि लाओ भनेर, सो त्यहीवाला स हो है। त्यसमा पनि we can add वर्डहरू बनेर आउँदाखेरि यसरी आउँछ, च, छ, स एन्ड then र। सो यो वर्डहरूलाई चाहिँ हामीले प्रनाउन्स गर्ने वे यही हो। सो छ इन चाइनिज फर्स्ट टोनवाला छ भनेको टु it, खानुलाई भन्छ। लाओ स द स, सो लाओ स हामीले फर्स्ट टोनमा प्रनाउन्स गरेको थियो अघि, लाओ स। एन्ड then र, र चाइनिजमा र भनेको चाहिँ डेलाई पनि भनिन्छ, घामलाई पनि भनिन्छ। सो र that means sun or a day. ल ओके, सो फर्स्टमा ओके शेर्पा लेख्नु भएको छ। सो उहाँको I don't know what is your name, so starting from you है त। अघि हजुर सरले यो बीदेखिको आरसम्म, सो चाइनिजमा यहाँ हेर्दै प्रोनाउन्स गरिदिने है त। सो 一二三开始, that means 1 2 3 and start.
प, प, म, फ।
Okay, this one again.
फ।
Okay, same.
फ।
Okay, how? So यो यहीवाला फ भनेको सुनिन्छ हैन।
फ।
सो प्रोनाउन्स गर्दा हजुरले पनि अलिकति फरक सुनिन्छ के, फ फ फ अलिकति यो छिटो ठुलो स्वरले सुनिन्छ, फ।
फ, फ। फ।
Okay, now it's correct.
त, थ, न, ल, क, ख, ह, चि, छि, सी, च,
च,
च, च,
च,
च, च, छ, स, च,
च,
च, छ, श, र।
非常好，एकदमै राम्रो छ त प्रोनाउन्सिएसन। सो च, छ, स एन्ड then च। सो यो त मुनिको त्यस्तो गाह्रो छैन, अगाडिको एउटा वे थाहा भयो भने अरू त प्रोनाउन्स गरिन्छ हैन। Okay, so second turn okay RR sir त है त। 一二三开始。
प, फ, म, फ, त, थ, न, ल, क, ख, ह, च, छि, स, च, छ, श,
This one.
च, छ,
च,
च,
छ,
छ,
च,
स।
यो प्रोनाउन्स गर्दा चाहिँ जस्ट यो मुखको कुनै पनि एक्सप्रेसन चेन्ज नगर्ने, अनि त्यो हामीले मुखको टम्म गरेर बोल्छौँ नि, सो त्यसरी नै बोल्न ट्राई गर्ने है त, अलिकति इजी हुन्छ नि।
छ, स,
आगे च, छ, स,
छ, च, र।
आगे很好。आगे सो下一个 आगे सारिका मिस।
प, फ, म, फ।
आगे once again.
प,
प,
फ।
आगे।
त, थ, न, ल, क, ख, ह, चि, छि, सी, च,
स,
च,
च,
छ,
श,
श,
很好。
च, छ, श, र।
आगे非常好。आगे सो now के छ हजुरको नाम? आगे श्रीषा मिस।
प, फ, म, फ।
आगे फ, फ।
फ, फ।
फ। गुड।
त, थ, न, ल, क, ख, ह, चि, छि, सी, च,
च,
च, छ, स, च, आएन।
च,
च, च, छ, स, र।
आगे非常好。सो हामीले अहिले प्र्याक्टिस गर्दाखेरि अलिकति प्रोनाउन्स गर्न इजी भएको छ। सो if यो चाहिँ यो वर्ड्सहरू चाहिँ प्र्याक्टिस भएन भने चाहिँ हाम्रो अब टेक्स्टहरूमा धेरै युज हुन्छ क्या यो च, छ, स, च, छि, सी। सो यिनीहरू चाहिँ सकेसम्म यो नहेरिकन कण्ठ भर्न ट्राई गर्नुपर्छ है त, बिफोर इन्टरिङ the class, टेक्स्टहरू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ। सो क ख ग घ भएकै भएर चाहिँ प्रोनाउन्स गर्न गाह्रो हुँदैन। सो विदाउट लुकिङ this, यो नेपालीमा नहेरिकन चाहिँ हजुरहरूले प्र्याक्टिस गर्ने भनेकै फ्रम here इनिसियल्स। सो प, फ, म, फ, यो चाहिँ अब अघि हामीले बिपीमा यस्तो पछाडिपट्टि लेखेको थियौँ भने अब चाहिँ नहेरिकन पढ्नलाई ट्राई गर्ने। सो यसरी गर्दाखेरि चाहिँ छिटो तपाईँहरूलाई कण्ठ भइदिनुहुन्छ है त। So next will look के सृजन।
ओके, सो फर्स्टमा टाइम सकिन लागेको छ, सो म अलिकति क्लासको बारेमा डिटेल्स भनिदिन्छु है त। सो हाम्रो क्लास चाहिँ it will run through a VooV meeting, यही भुप मिटिङबाट रन हुन्छ। So time will be 6 to 7, मर्निङको 6 to 7मा। So हजुरहरू ठ्याक्कै 6 बजे चाहिँ क्लास जोइन भइसक्ने, because हाम्रो यो मिटिङ रन हुने भनेको just for 1 hour. So 1 hour हुने बित्तिकै चाहिँ मैले जोइन गरेको, सो म होस्ट जोइन हुने बित्तिकै चाहिँ टाइमिङ स्टार्ट हुन्छ कि। सो अहिले 42 भयो। सो अब यो ठ्याक्कै 1 आवर हुने बित्तिकै चाहिँ यो भुप मिटिङ आफै इन्ड हुन्छ। सो यसमा चाहिँ टाइम लिमिट हुन्छ। सो 1 घन्टा हुने बित्तिकै क्लास इन्ड हुने भएको भएर हजुरहरूले चाहिँ क्लास टाइममै जोइन गरिदिनु भयो भने चाहिँ तपाईँहरूको टाइम वेस्ट नभइकन हामीले क्लास सिरियली लान पाउँछ, because 1 our चाहिँ अलिकति चाइनिजको लागि इनफ हुँदैन। सो त्यसमा पनि अझ हजुरहरूले लेट गर्नुभयो भने क्लासमा पढ्न त्यो 5 मिनट्स 3 मिनट्स त्यो एक्स्ट्रा टाइम त बरु हजुरहरूले क्वेसन गर्न मिल्छ, केही कुरा सोध्न मिल्छ at the end of the class. So त्यही भएर क्लास चाहिँ बिट अन टाइम। अनि अर्को भनेको हजुरहरूलाई so after joining the class होइन, सो क्लास जोइन गर्नको लागि, रेगुलर क्लास जोइन गर्नको लागि चाहिँ हजुरहरूले फर्स्ट इन्स्टलमेन्ट पे गर्नुपर्ने हुन्छ। So monthly that is 8000। हाम्रो HSK 1 चाहिँ हामीले यो कोर्स सक्ने भनेको चाहिँ 2 मन्थ्समा कम्प्लिट हुन्छ हजुरहरूलाई। सो 2 मन्थ्समा हजुरहरूले टेक्स्ट बुकको पनि टोटल 15वटा लेसन हुन्छ। सो 15वटा लेसन टेक्स्ट बुकबाट पढ्छौँ एन्ड then 15वटा lesson will do workbook. So total गरेर 30 लेसन चाहिँ हामीले 2 मन्थ्समा कम्प्लिट गरिन्छ। अनि क्लास रन हुने भनेको 5 days a week, so Sunday to Thursday मात्र है। त्यस्तो 5 दिन मात्र क्लास रन हुन्छ। अनि हजुरहरूलाई फ्राइडे एन्ड स्याटरडे भनेको चाहिँ रिभाइज गर्ने अर सेल्फ टाइम दिएर चाइनिज प्र्याक्टिस गर्ने। अनि केही क्वेसनहरू बरु अराइज गर्नुहुन्छ, कतै रिसर्च गरेर खोजेर ल्याउनुहुन्छ भने त्यो we can talk in another class है त। So 5 days a week class हुन्छ। अनि त्यसमा पनि कहिलेकाहीँ अब कसैलाई गाह्रो हुन्छ, कसैलाई केही प्रब्लम भएर क्लास जोइन गर्न सक्नुभएको हुँदैन। सो त्यो केसमा चाहिँ हामीले चाहिँ क्लास रेकर्ड गरेको हुन्छ। सो अहिलेको यो this class, this one is also been recording. So यो रेकर्ड भएको हुन्छ। सो यो चाहिँ हाम्रो युट्युब च्यानलमा अपलोड हुन्छ डेली नै। अब हजुरको क्लास सकिसकेपछि चाहिँ दिनमा चाहिँ हजुरको रेकर्डिङ अपलोड हुन्छ। अनि I will provide you in the class group. So class ग्रुपमा पनि म हजुरहरूलाई सेन्ड गर्छु। सो if हजुरलाई केही प्रब्लम आयो अर अब क्लासमा पढेको कहिलेकाहीँ बुझेको हुँदैन, सो फेरि रि गरेर हेर्छु, एब्सेन्ट भएको बेला के पढेको थियो हेर्छु भन्नुहुन्छ भने चाहिँ त्यो भिडियो खोल्ने अनि you can look the class, के भएको थियो त, के पढेको थियो भनेर। सो अर्को कुरा भनेको हजुरहरूलाई पढ्नको लागि मेटेरियल्स के के दिन्छ त हामीले। सो एउटा भनेको चाइनिज स्ट्यान्डर्ड कोर्स पढ्ने हो हामीले। सो स्ट्यान्डर्ड HSK standard कोर्सको HSK 1 को PDF provide हुन्छ। सो बुक चाहिँ हामीले अहिले अब तपाईँहरू हाम्रो अफिसमै जानुहुन्छ भने चाहिँ बुक प्रोभाइड गरिएको छ। सो होइन भने चाहिँ PDF provide हुन्छ, हजुरहरूले आफैले प्रिन्ट आउट गर्ने अनि त्यसमा त्यही अनुसार पढ्ने। सो एउटा PDF text बुकको भयो, अर्को PDF workbook provide हुन्छ हजुरहरूलाई। सो वर्कबुक भनेको चाहिँ हामीले टेक्स्टमा पढेको, टेक्स्टमा सकिने बित्तिकै त्यही टेक्स्टमा के के पढेको थियो, हजुरहरूले कति बुझ्नुभयो, सो त्यो चाहिँ हामीले वर्कबुकमा गएर प्र्याक्टिस गर्छौँ। सो फर्स्टमा हाम्रो लिसनिङ हुन्छ, त्यो चाहिँ हजुरले अडियो सुनेर लेख्नुपर्ने हुन्छ एन्सर। अर्को पार्ट भनेको हाम्रो रिडिङ हुन्छ, त्यो आफैले त्यहाँ क्वेसन पढ्ने अनि राइट the answer. अनि अर्को भनेको प्रोनाउन्सिएसन, अडियो सुन्ने, अडियो सँगसँगै आफूले प्रोनाउन्स गर्ने। अडियोमा चाइनिजै बोलेको हुन्छ, सो चाइनिजहरूसँगै रिपिट गर्ने। अनि लास्टमा भनेको हाम्रो राइटिङ पार्ट आउँछ। सो राइटिङ भनेको क्यारेक्टर लेख्ने पार्ट। सो त्यसमा चाहिँ क्यारेक्टर लेख्नलाई स्ट्रोक वाइज सिकाइएको हुन्छ, सो त्यही अनुसार हेर्दै क्यारेक्टर लेख्ने। सो वर्कबुकमा हामीले गर्ने भनेको चारवटा कुरा गरिन्छ, listening, reading, pronunciation and then writing. So यो चाहिँ हरेक टेक्स्ट पछि चाहिँ हाम्रो टेक्स्ट 1 सकिने बित्तिकै, लेसन 1 सकिने बित्तिकै हामी वर्कबुकमा जान्छौँ। सो वर्कबुक कम्प्लिट भइसकेपछि will go to text 2, lesson 2, फेरि लेसन 2 सकिन्छ वर्कबुक। सो त्यसरी चाहिँ हामीले चाहिँ टोटल 30वटा लेसन बोथ गरेर 30वटा लेसन चाहिँ 2 मन्थ्समा कम्प्लिट गरिन्छ। सो अनि एट the एन्डमा भनेको हजुरहरूलाई क्लास सकिसकेपछि एट the एन्डमा चाहिँ एउटा चाइनिज प्रोफिसियन्सी टेस्ट। सो यो चाहिँ पहिला पास्ट टाइममा भएको exam, just as a mock test मात्र, यो चाहिँ एउटा दिन लगाइन्छ। सो if त्यसपछि हजुरहरू एक्जाम दिनुहुन्छ भने सो प्याटर्न सेम हुन्छ, हजुरलाई आइडिया भइसकेको हुन्छ कसरी गर्ने भनेर। So you can give the exam.
सो यो चाहिँ HSK इची भनेको HSK 1 को एक्जाम हैन। सो लास्टमा will do this one. अनि अघि मैले भने क्यारेक्टर, सो अर्को हजुरहरूलाई प्रोभाइड हुने भनेको टेक्स्ट बुक, वर्कबुक सँगसँगै एउटा सानो क्यारेक्टरको बुक पनि प्रोभाइड गरिन्छ, that is basic. So अगाडि पढ्ने म अब म लेख्नु पर्यो, व, नि, था, यस्तो सानो सानो कुराहरू लेख्न पर्यो। स्टार्टिङ गरेको एउटा सर्ट पेज भएको त्यो एउटा PDF पनि प्रोभाइड गरिन्छ। सो हामीले पढ्ने बुक भनेको चाहिँ this one है, यो पढिन्छ HSK 1 standard course. So if हजुरहरूले पसलतिरै किन्नुहुन्छ भने नि you can found this one, अनि होइन भने PDF त सेन्ड भइहाल्छ, त्यही अनुसार प्रिन्ट गर्दा पनि हुन्छ। अनि अर्को एउटा हजुरहरूलाई प्रोभाइड हुने भनेको भोकाबुलरी। अघि नै हामीले फर्स्टमा कुरा गरेको थियो नि 150वटा पढ्नुपर्छ भनेर। सो यो 150वटा वर्ड्स भएको चाहिँ भोकाबुलरी चाहिँ हजुरहरूलाई प्रोभाइड गरिन्छ। सो त्यो गरेर टोटल चारवटा कुरा चाहिँ प्रोभाइड गर्ने भयो, एउटा टेक्स्ट बुक, एउटा वर्कबुक, एउटा भनेको क्यारेक्टर बुक, अनि त्यसपछि भोकाबुलरी। सो चारवटा कुरा चाहिँ हजुरहरूलाई प्रोभाइड गरिन्छ है त फर the class. अनि हजुरहरूले पे कति 8000 पे गरिसकेपछि अर फर्स्ट इन्स्टलमेन्ट पे गरिसकेपछि हजुरहरूको क्लास हाम्रो ग्रुप क्रिएट हुन्छ। सो त्यो ग्रुप क्रिएट भइसकेपछि चाहिँ हाम्रो रेगुलर क्लास स्टार्ट हुन्छ। So demo class maybe for tomorrow, भोलि एक दिन maybe will give do demo class. अनि त्यसपछि भनेको चाहिँ हजुरहरूले पे गरिहाल्नु भयो भने will start the class है त। रेगुलर क्लास चाहिँ यही टाइममा start हुन्छ।
Ma'am ma'am ma'am
हजुर,
ma'am, के अरे यो HS मैले नबुझेको HSK 1 सिद्धिनको लागि चाहिँ 2 महिना लाग्छ कि के भन्नु है, कुरै बुझेन।
HSK 1 complete हुनलाई चाहिँ 2 मन्थ्स।
ए ए।
अब किनभने हप्तामा जम्मा 5 दिन मात्र क्लास छ नि त। सो 5 दिनमा नि अब कहिलेकाहीँ हाम्रो बिदा भनेको चाहिँ फेरि अब यस्तै ठुल्ठुलो ओकेजन केही अब नेपालमा सबैले गर्ने कुरा त्यस्तो फेस्टिभलहरू आयो भने मात्र बिदा हुन्छ।
हजुर।
अनि समटाइम्स अब त्यही आफ्नो हेल्थ प्रब्लम आयो भने बिदा हुने भयो, नभए हाम्रो क्लास बिदा हुँदैन है त। यही टाइममा हजुरहरू चाहिँ पङ्क्चुअल भएर टाइममा क्लास आइदिनुहोस्। क्लास चाहिँ हाम्रो त्यो बाहेक बिदा हुँदैन, जस्ट फ्राइडे एन्ड स्याटरडे मात्र बिदा हुने हो।
अनि यो के अरे HK 1 2 बढ्दै बढ्दै जान्छ कि पे गर्दै जानुपर्ने हो कि इक्वलै हो कि कस्तो?
यो रेट चाहिँ क्लास अनुसारको फरक फरक नै छ है। जस्तो स्टार्ट हजुरहरूले HSK 1बाट गर्नुहोस्। HSK 1मा आफूले म अब HSK 1 अब 2 मन्थ्स पुरै सिरियली पढिसकेपछि चाहिँ हजुरहरूलाई लेभल अप गर्न पनि सजिलो हुन्छ कि त्यही कुरा पढ्ने हो। सो ग्याप नबस्ने, बरु लेभल बढाउँदै जान्छु भन्नुहुन्छ भने HSK 1 पढिसकेपछि HSK 2 पढ्नुहोस्। अनि you can give the exam, exam दिने सर्टिफिकेट निकालिहाल्ने। ग्याप बस्यो भने चाहिँ त्यो पढेको कुरा पनि बिर्सिसक्छ कि। चाइनिज भनेको चाहिँ ल्याङ्ग्वेजै त्यस्तै हो, if practice पुगेन भने हामीले के पढेको थियो त्यो के पनि याद हुँदैन। सो त्यही भएर पनि
एक्जाम चाहिँ आउनुपर्छ?
एक्जाम, यो एक्जाम चाहिँ हजुरको फिजिकल एक्जाम हुन्छ, त्यो पनि फेरि डेली पाउँदैन कि, यो आइएल्सको जस्तै हो। सो हजुरहरूको अहिलेको लागि अब जुलाईमा खुल्न लागेको छ, यस्तै जुन जुलाई त्यस्तोतिर हेरी हेरी खुल्छ कि टाइम टाइममा। सो त्यो बेलामा बुक गर्ने, अनलाइनबाट रेजिस्टर गर्ने, अनि त्यसपछि पे गर्नको लागि चाहिँ हजुरहरू कन्फ्युसियस इन्स्टिट्युट जानुपर्छ बालकुमारीमा पैसा पे गर्नलाई है।
हजुर।
सो HSK 1को I think अहिले 750 छ क्यार। सो 750 त्यहाँ गएर पे गरिसकेपछि चाहिँ हजुरहरूको पेमेन्ट भनेर त्यो सक्सेसफुल देखाइदिन्छ, उनीहरूले पे त्यो मिलाइदिन्छ। अनि त्यसपछि हजुरको एक्जामको लागि डेट त्यहाँनिरबाट सेलेक्ट गर्न मिल्छ कहिले दिने भनेर। सो एक्जामको लागि यो एट the इन्डमा यसको कुरा गरौँला, त्यो बेला कुन टाइममा खुल्छ। सो टाइम खुलेको बेला मात्रै एक्जाम दिन पाइन्छ यो HSK को चाहिँ। अब HSK 2 को रेट पनि छुट्टै छ एक्जामको। सो 750 त्यस्तै यसको 1250 हो कि समथिङ त्यस्तै कति छ, 12 14 कति छ HSK 2 को। सो 3 4 त्यसरी लेभल हेरी हेरी छ एक्जामको रेट पनि। सो अब हजुरले चाइनामै गएर एक्जाम दिनुहुन्छ भने त फेरि लास्टै महँगो पर्छ कि। सो त्यही भएर सबैले नेपालबाटै एक्जाम दिएर त्यो ट्राई टु गो चाइना, यहाँको भन्दा डबल ट्रिपलै खर्च हुन्छ एक्जाममा वहाँनिर चाहिँ। सो धेरैले यहीँबाट एक्जाम दिएर जानुहुन्छ होइन। अनि अर्को अब हजुरहरू काठमाडौँतिरै नजिकै हुनुहुन्छ भने अफिसै भिजिट गर्न पनि सक्नुहुन्छ। सो अफिस भिजिट गर्नको लागि चाहिँ बाग बजारमा कुमारी ब्याङ्कको अपोजिट साइडमा अलिकति भित्र जानुपर्छ। सो त्यहाँनिर चाहिँ हाम्रो अफिस छ है त। सो त्यहाँ गएर भिजिट गर्न पनि सक्नुहुन्छ। अनि हाम्रो अनलाइन क्लासको टाइम भनेको यही भइहाल्यो, 6 to 7। So आज र भोलि डेमो क्लास हुने भयो एन्ड त्यसपछि चाहिँ हाम्रो रेगुलर क्लास स्टार्ट हुन्छ। क्लासमा भनेको स्टुडेन्ट नर्मल्ली 8, धेरैमा भयो भने 8जना हो, तर अहिलेसम्म चाहिँ अब 8जनाभन्दा बेसी स्टुडेन्टहरू पढाएको पनि छैन। भयो भने यस्तै हो, अहिले तपाईँहरू क्लासमा जोइन हुनुभएको छ जतिजना यस्तै स्टुडेन्टहरू हुनुहुन्छ क्या। सो इन्टरेक्ट गर्नलाई सजिलो हुन्छ, साथीहरूसँग डिस्कस गरेर पढ्न इजी हुन्छ। सो त्यस्तो हुलमुलमा त्यो अनलाइन पढेर फिजिकल पढे जस्तो हुँदैन भन्ने चाहिँ सोच्नु पर्दैन है त। सो हाम्रो क्लासहरू हजुरहरूले युट्युबमा गएर एभरेस्ट मन्डारिन एकाडेमीमा त्यहाँ गएर चेक गर्न पनि सक्नुहुन्छ। अहिलेको क्लास रेकर्ड भएको पनि हजुरहरूलाई त्यहीँनिर प्रोभाइड गरिन्छ भिडियो चाहिँ।
अनि म्याम।
हजुर।
तपाईँलाई थाहा छ लाइक कति ग्यापसम्म एक्सेप्ट गर्छ नि चाइनाको स्टुडेन्ट भिसामा जाँदा?
के को लागि जान लाग्नु भएको हो?
स्टुडेन्ट मतलब 12 सकेर ब्याचलरको लागि।
त्यस्तो ग्यापको छैन होला मेबी। त्यही अब उनीहरूले यो स्कलरसिपै हेर्ने हो मेन भनेको हजुरको। अब सकेसम्म सर्टिफिकेट भएको राम्रो। सो सर्टिफिकेटै छैन भने HSK 1 चाहिँ दिनै पर्छ चाइनामा जानको लागि पनि।
हजुर।
अझ स्टुडेन्टमा जानको लागि त 2सम्म दिएको राम्रो। उहाँ गएर नि अब चाइनिजै पढिन्छ। सो यो चाहिँ हाम्रो सरसँग एकचोटि कुरा गर्नु, because हाम्रो यो चाइनामा पढ्न जाने स्टुडेन्टहरूलाई काउन्सिल पनि गर्नुहुन्छ कि।
ए।
सो त्यसको बारेमा चाहिँ मलाई त्यस्तो धेरै नलेज छैन, यो कसरी जाने, कति ग्याप यस्तो यस्तो एक्सेप्ट गर्छ भनेर। यसको लागि चाहिँ हजुरहरूले अन्जन सरलाई नै एकचोटि कन्ट्याक्ट गर्नुहोस् न, नभए अफिसै भिजिट गरेर बुझ्नुभयो भने अझ बेटर हुन्छ।
हुन्छ, thank you.
अघि सो भोलि अब टाइम धेरै छैन। सो भोलि चाहिँ will learn finals है त। फाइनल्स के के छ एन्ड then tone अघि भनेको first tone, second tone, third टोनहरू राखेर सो टोन बाहेक चाहिँ कसरी प्रोनाउन्सिएसन फरक आउँछ त। सो जस्तै अहिले इक्जाम्पलको लागि एउटा भनिदिन्छु। चाइनामा चाहिँ टोन माईको कुरा गरौँ है त। सो यसलाई चाहिँ माई भन्छ। अब टोन राखेँ मैले third tone and then falling tone. So here अब तपाईँ सपमा जानुभयो एन्ड then 我想买，我想买 अनि समथिङ भन्नुभयो। त्यो भनेको I want to buy something होइन, I want to buy भन्ने मिनिङ आयो। तर तपाईँले त्यहाँ गएर म किन्छु भन्न खोज्दै हुन्छ, तर गएर चाहिँ 我想买，我想买 अनि 东西 केही कुरा भनिदिनु भयो भने चाहिँ उसले के बुझ्छ त, म चाहिँ बेच्न आएको भन्ने मिनिङ आउँछ क्या। किन्न जानुभएको छ तर बोलिदिनु भयो म चाहिँ बेच्न आएको, गेयो गेयो गरेर उसले देऊ देऊ मलाई भन्दै मागिदिन्छ। सो 我想买手表, म घडी किन्न जानुभयो, 手表 भनेको घडी। सो 我想买手表 भनिदिनु भयो। I want to sell watch, 我想买手表, I want to buy watch. So यस्तो फरकहरू आउँछ क्या चाइनिजमा चाहिँ। फिनिन एउटै छ, बोल्ने वे एउटै छ, जस्ट के भयो त टोनले फरक भयो। अनि हामीलाई चाहिँ हामीले त के टोन मिस्टेक गरेर बोल्यौँ होला र जस्तो फिल हुन्छ क्या। तर उनीहरूले भनेको चाहिँ हरेक टोनको ठ्याक्कै थाहा पाउँछ अनि उनीहरूले मिनिङ पनि बुझिहाल्छ। सो त्यही भएर टोनमा अलिकति फोकस गर्छौँ हामीले। सो यो भोलिको क्लासमा will learn है त। ओके, सो आजको क्लास will end now. आज यति नै गरौँ, टाइम पनि अब जस्ट 4 मिनट्स मात्र छ। सो अरू केही सोध्न छ हजुरहरूलाई?
I think fine, thank you.
अनि आजके टूको अहिले चाहिँ अब क्लास एकचोटि सरसँग कुरा गर्छु म यो HSK 2को भनेर। सो अब अहिले HSK 1 सकेर अस्ति HSK 2 start भइसकेको छ कि, सो अर्को कुनै क्लास छ भने है त।
Okay, thank you.
अर्को एकजना पनि जोइन हुनुभएको छ मिङमा पनि। ओके, हौ। सो आजको क्लासमा 6जना भएछौँ हामी, टोटल 5जना हजुरहरू। सो if हजुरहरू सबैजनाले पे गरेर ल will run the class भन्नुहुन्छ भने त डाइरेक्ट भोलिदेखि नै we can regularly run the class है त। Okay, so let's meet tomorrow. 再见।
再见，明天见。
Okay, 再见, that means bye bye in Chinese.
再见。
再见。
再见。